तपाईको नागरिकले सबभन्दा धेरै प्रयोग गर्ने 100 रुपैयाँको सिम कार्ड किन्दा 50 रुपैयाँ 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। यो कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ, त्यसको चाहिँ मैले त 100% गरौँ भन्छु, तर यो सामाजिक काममा पनि खर्च गर्नुपर्छ भनेकोले त्यसको 50% बीमा कोषमा लगेर राख्ने। यसरी सेना, प्रहरी, सामाजिक सुरक्षा कोष, सञ्चय कोषमा स्वास्थ्यतर्फको सबै पैसा बीमा कोषमा लगेर राख्ने। यसरी एकद्वार प्रणालीबाट बीमा सञ्चालन गरियो भने बीमा व्यवस्थित ढङ्गले चल्न सक्छ। त्यसपछि अहिले सङ्घ सरकारले, प्रदेश सरकारले, पालिका सरकारले स्वास्थ्य सुविधा अन्तर्गत दिएको मतलब गरेको खर्च करिब 31 अरब छ। छुट्टा छुट्टै शीर्षकमा यसरी खर्च गर्नुभन्दा एकीकृत ढङ्गले यो 31 अरब पैसै बीमा कोषमा ल्याएर राखिदिने। यसरी बीमा कोषलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने। यसो गरियो भने अब 1 लाखको बीमा यो थोरै भयो, यसले पुग्दैन भन्ने छ, यसलाई 5 लाखसम्म पुर्याउन सकिन्छ। राज्यसँग नाता जोड्न बीमा गरेकै हुनुपर्ने। राष्ट्रिय परिचय पत्र लिनु पर्यो, बीमा गरेको छ छैन हेर्ने, गरेको छ भने दिने, छैन भने नदिने। नागरिकता लिनु पर्यो, बीमा गरेको छ भने दिने, छैन भने नदिने। पासपोर्ट लिनु पर्यो, गरेको छ भने दिने, छैन भने नदिने। एमबिबिएसको सर्टिफिकेट दिनु पर्यो, बीमा गरेको छ भने फाइनल सर्टिफिकेट दिने, नभए नदिने। यो देशमा बीमासँग नजोडिएको कोही पनि नहुने। अनि उपचार गोजीको पैसा झिकेर कसैले पनि गर्न नपर्ने, गोजीको कार्ड झिकेर चट्ट उपचार गर्न पाइने, त्यस्तो प्रबन्ध गर्न खोजिरहेका छौँ।